안녕하세요 여러분। नमस्ते यहाँहरू सबैलाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राई, एमएन पूर्वाञ्चल IT कलेजद्वारा सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा यहाँलाई स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू पनि युट्युबको माध्यमबाट निःशुल्क रूपमा संसारको जुनसुकै ठाउँमा बसेर पनि कोरियन भाषा अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो यो यूट्यूब च्यानल यहाँहरूको लागि उपयोगी होस् भन्ने उद्देश्यले हामीले निरन्तर रूपमा भिडियो हाल्दै गइरहेका छौँ। यहाँहरूले हाम्रो भिडियोलाई सपोर्ट गरिदिनुहुन्छ, हाम्रो भिडियोलाई लाइक गरिदिनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आश राख्दै हामीले भिडियो बनाइरहेका छौँ। र आज पनि हामीले अर्को नयाँ एपिसोड लिएर, नयाँ भिडियो लिएर आएका छौँ। र आज चाहिँ हामीले योभन्दा अगाडि कोरियन वर्णमाला, त्यस पछाडि बाह्रखरी सिकिसकेका छौँ भने आज हामी कोरियाली वर्णमालाको व्यञ्जन वर्ण र स्वर वर्णलाई मिसाउँदै, संयोजन गर्दै, समायोजन गर्दै अक्षर कसरी लेख्ने भन्ने कुराहरू आज हामी सिक्न गइरहेका छौँ। अब यहाँनिर शीर्षक मैले दिएको छु कोरियन अक्षर लेख्ने अभ्यास, कसरी लेखिन्छ त कोरियन अक्षर। अब अस्ति हामीले राम्रोसँगले योभन्दा अगाडिको भिडियोमा राम्रोसँगले व्यञ्जन र स्वरलाई मिसाउँदै बाह्रखरी बनाउन राम्रोसँगले सिकेका छौँ, बुझेका छौँ भने यो लेख्नलाई अत्यन्तै सजिलो छ, त्यस्तो केही गाह्रै छैन। अब यहाँ हेर्नुहोस्, केही मैले कोरियन शब्दहरू दिएको छु। अब यहाँनिर चाहिँ कोरियन शब्द यहाँ चाहिँ हाम्रो मिस्टेक भएछ, यहाँ चाहिँ नेपाली भएछ, यहाँ चाहिँ कोरियन हुनुपर्थ्यो, यहाँ चाहिँ कोरियन हुनुपर्थ्यो, यहाँनिर नेपाली भएछ। यहाँ चाहिँ यो कोरियन शब्दहरू दिएको छौँ, यो कोरियन शब्दहरू हो। यो कोरियन शब्दहरूलाई हामीले कसरी लेख्ने त? अब यहाँनिर हेर्नुहोस्, यहाँ हादा भनेर लेखेको छ। हादा भनेको चाहिँ कोरियन भाषामा चाहिँ हादा भन्दाखेरि नेपाली भाषामा त्यसको अर्थ गर्नु भन्ने अर्थ लाग्छ। यो एउटा क्रिया हो, गर्नु। अब यसलाई हामीले कसरी लेख्नु त, कसरी लेख्ने हो त? यो एकदमै सजिलो छ। यहाँनिर हादा लेखिएको छ। हा भनेपछि हामीले अगाडि जुन बाह्रखरी बनाउँदा हा कसरी बनाइएको थियो अनि दा कसरी बनाइएको थियो त्यही कुरा हो, सजिलो छ। अब आजको क्लासमा चाहिँ हामीले सजिलो सजिलो जस्तो नेपालीमा कलम, गमला हो यस्तो खालको नेपाली शब्दहरू, सजिलो सजिलो शब्दहरू छ, लेख्नलाई सजिलो। त्यस्तै गरी आज हामी यहाँनिर पनि त्यस्तै खालको सजिलो सजिलो अक्षरहरू लेख्न गइरहेका छौँ। हादा भनेको गर्नु, हा भनेको कोरियन भाषामा हा लेख्दाखेरि हामीले हले पहिला लेख्नु पर्यो, ह, हमा अब हामीले आकार लगाउनु पर्यो। आकार कसरी लगाउने हमा भन्दाखेरि हमा आ मिसायो भने हा हुन्छ, यो ह हो अनि यो चाहिँ आ हो। ह प्लस आ, अस्ति हामीले हा गरेको थियौँ, यस्तो भयो भने हा हुन्छ। यो आदि ह हो अनि यो चाहिँ आ हो, ह र आ मिसिएर हा। अर्थात् तपाईँले कसरी पनि यसलाई लेख्न सक्नुहुन्छ भने हल्का कमन सेन्स लगाउनुहोस्। हा भन्दाखेरि के आवाज आउँछ? हमा आ आउँछ। हि भन्दाखेरि हमा इ आउँछ। हु भन्दाखेरि हमा उ आउँछ। यसरी तपाईले उच्चारण गर्दै कस्तो आवाज आयो, कस्तो स्वर आयो, त्यहाँबाट कस्तो ध्वनि आयो, त्यो अनुसार तपाईले आकार उकार इकार के लाउनु पर्ने हो त्यो लेख्दै जान, लाउँदै जान सक्नुहुन्छ। जस्तो हादा लेख्दाखेरि हा प्लस दा, हादा।
हा प्लस दा, हादा। हलाई आकार हा, दलाई आकार दा, हादा। हादा भनेको गर्नु। तपाईलाई मैले यहाँनिर अब अरू पनि लेख्न अभ्यास गराउँदै जान्छु। यहाँ हेर्नुहोस्, यहाँ म कोरियनमा लेखिन्छु हा अनि दा, हादा। यो हादा लेख्दाखेरि यसरी लेख्नुपर्छ, हादा भनेको गर्नु। यो तपाईले के गर्नुहोस् भन्दाखेरि कापीमा लेख्नुहोस् अनि त्यसलाई मिनिङ पनि पढ्नुहोस्, तपाईको वर्ड पनि बढ्दै जान्छ, वर्ड पनि तपाईले सिक्दै सिक्दै जानु पर्यो। त्यस पछाडि लेख्न पनि जान्नु पर्यो। हादा भनेको के हो र हादा कसरी लेख्ने त्यो कुरा पनि सिक्नु पर्यो। हादा भनेको गर्नु। अब आयो नोरे। नोरे भनेको चाहिँ गीत हो। कोरियन भाषामा नोरे भनौँ भने गीत हुन्छ, गीत। अब गीत लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि पहिला नमा यहाँ ओकार छ, न। अब यहाँनिर तपाईले लेख्नुहोस्, यहाँनिर यसरी नो भनेपछि यो नो भनेको चाहिँ तपाईले कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि यसरी नो भनेको चाहिँ न प्लस न प्लस न प्लस ओ, नो भनेको चाहिँ न प्लस ओ, न प्लस ओ भनेको चाहिँ नो भयो। अब न कसरी लेख्ने भन्दाखेरि न यसरी लेख्नु भयो। अब नलाई तपाईले ओकार लाउनु पर्यो। अब तपाईले यसरी लेख्न पाउनुहुन्न, अब यसो गरेर लेख्न पाइएन। किन त भन्दाखेरि नोरे लेख्दाखेरि ओकार दिनुपर्छ, नमा ओ, नो बनाउँदाखेरि नलाई ओकार, ओकार भनेको यस्तो हुन्छ, यस्तो स्वर जहिले पनि तल लेख्नुपर्छ भनेर हामीले गरेका छौँ। यो, यो अनि यो, यो अनि यो, है हामीले जहिले पनि व्यञ्जन लेख्ने त्यसको तलपट्टिबाट यो स्वरहरू झुन्ड्याउनु पर्छ भन्ने कुरा चाहिँ लेख्नुपर्छ। अब नो भएपछि यस्तो भएपछि नो भयो, नलाई ओकार नो, रलाई एकार। अब रे भनेपछि ए आउँछ, रे भनेपछि नो रे भन्दाखेरि एकार आउँछ, नो रे, नो रे भनेको गीत। त्यसैले अब अर्को मिसो, मिसो भनेको चाहिँ मुस्कान, मुस्कान भनेको है, यो चाहिँ मुस्कान भनेको स्माइल, स्माइल, मुस्कान। यसलाई अब मिसो कसरी लेख्ने त भन्दाखेरि मलाई इकार मी, अनि त्यस पछाडि यो चाहिँ मी भयो। मी भन्दाखेरि तपाईले सजिलो तरिका भनेको त्यसलाई उच्चारण गर्नुहोस्, कस्तो ध्वनि आउँछ, कस्तो स्वर आउँछ, कस्तो आवाज आउँछ, त्यही अनुसार तपाईले गर्न सक्नुहुन्छ। मी भन्दाखेरि मलाई इकार मी गरेपछि मी भयो। अब मी भइसकेपछि हामीले फेरि सो गर्नु पर्यो। सो, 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 सो भन्नु तपाईले पढ्नुहोस्, सो, सो, सो भनेपछि त्यहाँ सँगसँगै ओ आएको हुन्छ। तपाईले अरू केही गर्नु पर्दैन, उच्चारण गर्नुहोस्, कस्तो स्वर आउँछ, त्यो व्यञ्जनसँग कस्तो स्वर आएको हुन्छ तपाईले थाहा पाइहाल्नुहुन्छ। मिसो, अब सो लेख्दाखेरि तपाईले ओकार लेख्दाखेरि जहिले पनि तलबाट दिनुपर्छ। यहाँ लेखेको छौँ हामीले ओ, यो, उ, यु, इ, मिसो, मिसो भनेको मुस्कान। अहिले हामीले तिनवटा लेखिसक्यौँ कोरियन शब्दहरू। हादा भनेको गर्नु, गर्नु, हादा भनेको गर्नु। त्यसै गरिकन नोरे भनेको गीत, मिसो भनेको मुस्कान, स्माइल। त्यसै गरी अब हामी अर्को लेख्छौँ। यहाँ छ सादा, छ सादा, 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 सादा भनेको यो पनि क्रिया हो। यो भनेको पनि थोङ्सा हो, थोङ्सा कोरियन भाषामा थोङ्सा भन्छ, क्रिया, भर्ब हो यो। यो किन्नु हो, किन्नु, बाई। अब यो चाहिँ तपाईले सादा लेख्दाखेरि सलाई आकार सा, दलाई आकार दा, यो अगाडिको जस्तै हादा जस्तै सादा भयो। सा भने चाहिँ आ आउँछ, दा भन्दाखेरि आ आउँछ, सादा, सादा भनेको किन्नु। अब अर्को आयो छोदे।
छोदे भनेको निमन्त्रणा, निम्तो गर्नुलाई चाहिँ छोदे भन्छ। यो इन्भिटेसन, निमन्त्रणा, छोदे। अब यो छोदे कसरी लेख्ने भन्दाखेरि छो भनेर पढ्नुहोस्, छो, छो भन्दाखेरि ओ आयो, छो भन्दाखेरि ओ आउँछ, इ आउँदैन। हेर्नुहोस्, अ पनि आउँदैन, आ पनि आउँदैन, उ पनि आउँदैन, ए पनि आउँदैन। छो भन्दाखेरि ओ आउँछ। छो उच्चारण गर्नुहोस्, छो, छो, छो भनेपछि ओ आइसकेपछि पहिला त छ लेख्नुपर्छ। खो भन्दाखेरि खमा ओ, छ, छो भन्दाखेरि छमा ओ, मो भन्दा ममा ओ, यसरी हामीले छुट्याउने। पहिला चाहिँ स्वर वर्ण लेख्ने, छ लेख्ने। अब ओ गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि ओ आकार, अब ओ यो उ यु इ भन्ने चाहिँ तलबाट लाग्छ, त्यही भएर हामीले छो गर्ने तलबाट। छोदे, छोदे भनेको निमन्त्रणा, छोदे भनेको निमन्त्रणा। अब अर्को हाम्रो फिबु भन्छ, फिबु, फिबु भनेको छाला, स्किन भनेको है, स्किन, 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 छाला भनेको यो हाम्रो छालालाई चाहिँ यो छोदे के अरे फिबु भनेर भनिन्छ, छालालाई, स्किनलाई फिबु भनेर भनिन्छ। अब तपाईँको यो जनावरको छालाहरू जो चाहिँ तपाईँको छालाको लेदरको ज्याकेटहरू बनाइन्छ, जुत्ताहरू बनाइन्छ, त्यसलाई चाहिँ फेरि खाजुक भनेर भनिन्छ। त्यो छुट्टै छ, यो चाहिँ खाजुक हो, त्यो चाहिँ खाजुक हो। यो चाहिँ फिबु भनेको चाहिँ मान्छेको छाला, यस्तो छालालाई चाहिँ हामीले स्किनलाई चाहिँ फिबु भनिन्छ भने खाजुक भनेको चाहिँ लेदर भनेको। यो चाहिँ तपाईँको जनावर मरिसकेपछि अनि विभिन्न चिज बनाउनको लागि जस्तो लुगाहरू, छालाको लुगाहरू, जस्तो ज्याकेटहरू, जुत्ताहरू, ब्यागहरू, पेटीहरू, बेल्टहरू बनाउनको लागि प्रयोग गरिने लाई चाहिँ हामीले खाजुक भनिन्छ। त्यो पनि छाला नै हो, त्यो चाहिँ सुकाएर बनाएको छालालाई चाहिँ खाजुक भनेर भनिन्छ, लेदर भनेको। यो चाहिँ फिबु भनेको चाहिँ स्किन अथवा छाला है, यो फिबु। अब यो चाहिँ फिबु लेख्दाखेरि कसरी लेखिन्छ, फी भनिसकेपछि फी भन्दाखेरि इ आउँछ है, हेर्नुहोस्, फी भन्दाखेरि इ आउँछ, अनि फलाई आकार फी दिनु पर्यो, अनि बु भनिसकेपछि बलाई उकार बु दिनु पर्यो। अब हेर्नु है त, फी भन्दाखेरि फ पहिला त फी, फ त आउने भइ नै हाल्यो, अनि फलाई इकार दिएपछि फी भयो। इकार दिँदा जहिले इकार भनेको यस्तो हो, इ हो, फी भयो, यो इ हो। इ लेख्दाखेरि जहिले पछाडि लेख्नुपर्छ। अब तल लेख्ने भनेको चाहिँ तपाईँले पाँचवटा मात्रै याद गर्नुहोस्, ओ यो उ यु इ, यो पाँचवटा चाहिँ तपाईँले याद गर्नुहोस्, यो चाहिँ तलबाट हो, अरू चाहिँ तपाईँको पछाडिबाट लाग्छ। कोही चाहिँ अब डबल त्यो मिश्रित भएका चाहिँ तल र पछाडि दुइटै लाग्छ, मिश्रित भएका चाहिँ, मिश्रित भएका पनि जस्तो तपाईँलाई मिश्रित पनि सबै होइन, यो वे छ, वे छ, व छ, अनि वे छ, अनि वी छ, अनि यस्तो यिनीहरू चाहिँ तपाईँको यो चाहिँ तल र पछाडि लाग्छ। 1 2 3 4 5 6 7वटा चाहिँ यिनीहरू चाहिँ तपाईँको तलबाट लाग्ने, तल र पछाडि एकैचोटि लाग्ने भयो। अब हेर्नुहोस्, फिबु, फलाई आकार फी, यो ब भयो। अब बु भनिसकेपछि ऊ आउँछ फिबु, फिबु भनेको छाला, फिबु भनेको छाला। ल, अब तपाईँलाई फिबु भनेको छाला भइसकेपछि अर्को अब हाम्रो शब्द छ सुरिहादा भन्ने शब्द छ। सुरिहादा भनेको चाहिँ मर्मत गर्नु, मर्मत गर्नुलाई चाहिँ कोरियन भाषामा सुरिहादा भन्छ है। सुरिहादा भनेको मर्मत गर्नु, सुरिसेन्थ भनेको मर्मत केन्द्र। अब यसलाई चाहिँ कसरी लेख्ने त भन्दाखेरि सलाई आकार सु गरेपछि सु भयो। उकार लेख्दा जहिले पनि तल राख्ने, युकार पनि तल राख्ने, ओकार पनि तल राख्ने, योकार पनि तल राख्ने, अनि उकार पनि तल राख्ने। यो चाहिँ तल राख्ने हो, त्यही भएर यही नियमअनुसार हामीले तल राखेको हो। हामीले अगाडि कोरियाली व्यञ्जनमा स्वर मिसाउने तरिका भन्ने ठाउँमा यो हामीले गरेका छौँ। अनि त्यसपछि सुरी री रलाकार री अनि हा दा, यो हादा त अगाडि पनि हामीले लेखिसकेका छौँ। सुरी हादा भनेको मर्मत गर्नु। अब यसरी हामीले व्यञ्जनमा स्वर मिसाउँदै, व्यञ्जनमा स्वर मिसाउँदै, व्यञ्जनमा स्वर मिसाउँदै हामी अक्षर लेख्छौँ।
व्यञ्जन मात्र अपूर्ण हुन्छ। यदि व्यञ्जन मात्रै आउनुपर्ने अवस्था भयो भने त्यो जहिले पनि त्यसलाई हामीले तल राख्नुपर्छ, किनभने व्यञ्जन मात्रै जहिले अपुरो हुन्छ, त्यो भएर त्यसलाई हामी तल झुन्डाउँछौँ, आधा अक्षर हुन्छ त्यसले। अब हामी यो यति गरिसकेपछि अब यो हामीले अक्षर लेख्यौँ। अब यहाँदेखि तल चाहिँ अब हाम्रो अरू पनि अक्षरहरू छ, सिक्दै जान्छौँ, प्र्याक्टिस गर्नुहोस्। तपाईँले के गर्नुहोस् भन्दाखेरि म सँगसँगै जब मेरो क्लास तपाईँ हेर्नलाई रेडी हुनुहुन्छ त्योभन्दा अगाडि नै तपाईँले कापी कलम लिएर रेडी भएर बस्नुहोला, ताकि तपाईँलाई त्यो कुराहरू लेख्दै अभ्यास गर्दै। अब तपाईँले मेरो कक्षा लिइसकेपछि तपाईँले के अरे कुनै इन्स्टिच्युटमा धाउनु नपर्ने हिसाबले क्लास लिने गरी म तपाईँलाई सिकाउँदै लान्छु। तर तपाईँले अलिकति घरमा आफै सेल्फ भए पनि आफूले प्र्याक्टिस चाहिँ गर्दै जानुपर्छ। प्र्याक्टिस गरिएन भने केही पनि हुँदैन। तपाईँ इन्स्टिच्युट आए पनि फिजिकल्ली मसँगै आउनु भए पनि तपाईँले घरमा गएर प्र्याक्टिस गर्नु भएन भने त्यो केही पनि हुँदैन। त्यही भएर तपाईँले के गर्नुपर्छ, रेगुलर प्र्याक्टिस चाहिँ गर्दै जानुपर्छ। अब कसरी प्र्याक्टिस गर्नुहुन्छ अब म तपाईँलाई सिकाउँदै जान्छु, मैले यो अभ्यासहरू छ। अब नारा भनेको चाहिँ के हो त भन्दाखेरि देश हो। यसलाई तपाईँले लेख्नुहोस् पनि। पहिला तपाईँले यसलाई अझै स्क्रिनसट गरेर पहिला लेख्ने प्र्याक्टिस गर्ने, अनि मैले लेखेकोसँग तपाईँको मिल्छ कि मिल्दैन त्यो पनि हेर्ने। त्यसो गर्नुभयो भने तपाईँलाई लेख्न आउँछ। अब स्क्रिनसट गर्नुहोस् अनि तपाईँ कपीमा लेख्नुहोस्, अनि एकछिनपछि फेरि मैले लेखेको मिल्यो मिलेन हेर्नुहोस्। अब यो चाहिँ बिगनर्सहरूको लागि हो, अब पुरानो साथीहरूलाई त यो लेख्न आइहाल्छ। नारा भनेको देश, कन्ट्री। अब नारा लेख्दाखेरि कसरी गर्ने, न प्लस आ ना, र प्लस आ रा, नारा। नमा आकार ना, रमा आकार रा, नारा। नारा भनेको देश, नारा, नारा भनेको देश। नमा आकार दिने, रमा आकार दिने, नारा। अथवा तपाईँले यसरी लेख्न पनि सक्नुहुन्छ, ना भनेर उच्चारण गर्नुहोस्, कस्तो खालको स्वर आउँछ, पक्कै पनि आ आउँछ। रा भन्नुहोस्, रमा आ आउँछ, रा, नारा, नारा भनेको देश। त्यस पछाडि हरि, हरि भनेको कम्मर, अथवा यसलाई हामी ढाड भनेर लेख्दा पनि भयो। अब यसलाई कसरी लेख्ने, हरि, ह भनेपछि त्यो हमा अ पनि आउँछ, ह यसरी लेख्न पर्छ। तपाईँले यसरी हरि लेख्न पाउनुहुन्न, यो गलत छ, यसरी लेख्न मिल्दैन। सुरु सुरुमा सिक्दै गर्दा चाहिँ यसरी लेखिन्छ, किन त भन्दाखेरि अब हामीलाई थाहा हुँदैन। हमा अकार मिसाएपछि पुरा गरेर हलाई पुरा गर्नुपर्छ। आदि अक्षर कहिले पनि कोरियामा व्यञ्जनले मात्रै अक्षर बन्दैन, व्यञ्जन प्लस स्वर दुइटै मिक्स गरेर मात्रै पुरा अक्षर बनाइने भएकोले गर्दाखेरि पुरा गर्दाखेरि हरि, हरि भनेको कम्मर अथवा ढाड। अब मरी, मरी भनेको टाउको, तपाईँको यसको अर्थ कपाल भन्ने नै अर्थ लाग्छ। तर यसलाई चाहिँ तपाईँले पछाडि कस्तो खालको शब्द आउँछ, सन्दर्भ के छ, कस्तो सिचुएसनमा बोलेको छ, त्यो अनुसारले तपाईँले अर्थ लाउनुपर्छ। अब मरिगा आफुदा भनौँ भने टाउको दुख्नु हुन्छ, आफुदा भनेको दुख्नु, मरी भनेको टाउको, मरिगा आफुदा टाउको दुख्नु। मरिरुल छारुदा कपाल काट्नु, मरिगा आफुदा भनेको टाउको दुख्नु, कपाल दुख्नु होइन। त्यसै गरी मरिरुल छारुदा भनेको कपाल काट्नु हो, कपाल दुख्नु होइन। यसरी हामीले पछाडि छारुदा आउँछ कि आफुदा आउँछ, कस्तो सिचुएसनमा बोलेको छ त्यो अनुसार हामीले छुट्याउनुपर्छ। अब हुन चाहिँ कपाललाई मरिखारक भन्ने छुट्टै शब्द पनि छ, तर त्यो मरिखारक भन्न अलिकति लामो हुने भएकोले होला सायद कोरियनहरूले मरिरुल छारुदा भन्छ। मरिखारागुल चारुदा भन्न भन्नुपर्ने हो, तर मरिरुल छारुदा भन्छ। त्यो भनेको कपाल काट्नु भन्ने बुझिन्छ, टाउको काट्नु भन्ने बुझिँदैन। छारुदा भनेको काट्नु, मरी भनेको टाउको पनि हो, कपाल पनि हो, कपाल काट्नु भन्ने बुझिन्छ। अनि मरिगा आफुदा भनेको कपाल दुख्नु होइन, कपाल के अरे टाउको दुख्नु भन्ने बुझिन्छ। यसरी हामीले मरी, अब यो मरी कसरी लेख्ने? तपाईँले सुरु सुरुमा अघि यो हरिले जस्तै मरी पनि यसरी लेख्न सक्नुहुन्छ, तर त्यसरी लेख्न पाइएन। यसो यो त म हो नि त, यो म हो अनि रि, यसो गर्न पाइँदैन। म भनेपछि चाहिँ पुरा म गर्नुपर्छ, फेरि उतापट्टि फर्काउनु भने मा हुन्छ, तलबाट दिनुभयो भने म हुन्छ।
यता टी जस्तो बनायो भने मु हुन्छ। हामीले म गर्नको लागि यसरी ममा आकार दिनु पर्यो, म री, मरी भनेको टाउको कपाल। अब छेसो भनेको सागसब्जी, भेजिटेबल्सलाई छेसो भनिन्छ, सागसब्जी। यो कसरी लेख्ने? छे भन्ने बित्तिकै ए आउँछ, छे। अब एकदम सिम्पली यसलाई तपाईँले सजिलो तरिकाले लेख्न सिक्न चाहनुहुन्छ भने त्यसलाई पढ्नुहोस्। पढ्दाखेरि कस्तो उच्चारण आउँछ, कस्तो ध्वनि आउँछ, कस्तो आवाज आउँछ, अनि त्यही अनुसारको स्वर मिसाउनुहोस्। त्यो खालको स्वर हामीसँग छ, हामीले पढिसकेका छौँ। त्यो पनि नहुने खालको, त्यति गर्दाखेरि पनि नआउने खालको स्वर हुँदैन, किनभने त्यो भने कोरियन अक्षरै हुँदैन त्यस्तो। कोरियन जति शब्द छ त्यसको स्वरहरू आउँछ। अब बरु तपाईँलाई के हुन्छ त भन्दाखेरि नेपाली अक्षरहरू लेख्नलाई अलिकति गाह्रो छ कोरियन भाषामा। किन त भन्दाखेरि कोरियन भाषामा तपाईँको व्यञ्जनहरू थोरै छ, त्यो भएर लेख्न हामीले त्यसलाई उच्चारण गर्न सक्दैनौँ। तर कोरियन भाषाको शब्दहरू यस्तो छ, थोरै छ, तर त्यहाँ पुग्ने गरी यो सबै हामीले पढेकोले पुग्छ, स्वरले पनि पुग्छ, व्यञ्जनले पनि पुग्छ, शब्दहरू नै त्यस्तो खालको छ। त्यो भएर अब यहाँनिर मरी भनेको टाउको, अब त्यस पछाडि हाम्रो छेसो आयो। छेसो, छेसो भनेको सागसब्जी, छेसो यसरी लेख्नु पर्यो, छमा एकार छे, पहिला छ लेख्नुहोस् अनि त्यस पछाडि एकार दिनुहोस् छे, अनि समा ओकार दिनुहोस् सो, छेसो। छेसो भनेको सागसब्जी। तपाईँले यो शब्दहरूलाई लेख्दै याद गर्दै कण्ठ गर्दै पनि गर्नुहोस्, लेख्ने पनि प्र्याक्टिस गर्नुहोस्। बरु त छेसोलाई 10 चोटि 20 चोटि जतिचोटि सक्नुहुन्छ भने 50 चोटि 100 चोटि नै लेख्नुहोस्। अनि छेसो भनेको चाहिँ सागसब्जी रहेछ है भनेर याद गर्नुहोस्। त्यसो गर्दा गर्दै तपाईँलाई धेरै कुराहरू आउँछ। तर जति पनि पढ्नुहुन्छ तपाईँलाई लेखाइलाई जुन राइटिङलाई चाहिँ आधार मानेर तपाईँहरू त्यसलाई बेस मानेर अध्ययन गर्नुभयो भने कहिले पनि बिर्सिनुहुन्न। जति लेखेर पढ्नुहुन्छ त्यो त्यति तपाईँलाई लङ टर्म मेमोरीमा बस्छ, त्यो सधैँभरि तपाईँलाई याद हुन्छ। त्यसै गरी थोक्की भनेको खरायो, थलाई ओ थो, अनि अब यो हामीले की भनेर भन्दाखेरि चाहिँ यसो गरेको थियौँ, यसको अर्थ चाहिँ थोक्की पनि हुन्छ, थोकी मात्रै नभएर है, हेर्नु है, यसरी यसो यसो मात्रै नभएर यसलाई थोकी नभन्ने, थोक्की भनेर भन्ने। यसको बिचमा आयो भने यसको अर्थ आदि क र क अर्थ दिन्छ। अगाडि आयो भने फेरि यसलाई हामीले की मात्रै उच्चारण गर्नुपर्छ है, अगाडि आयो भने। अनि बिचतिर पछाडि आयो भने थोक्की आदि क र क को उच्चारण गर्ने। थोक्की भनेको खरायो है, खरायो, ऱ्याबिट भनेर भनिन्छ, हेयर पनि भनिन्छ, ऱ्याबिट पनि भनिन्छ। हिउजी भनेको चाहिँ तपाईँको टिस्यु पेपर, टोयलेट पेपरलाई हिउजी भनेर भनिन्छ, टिस्यु पेपर। अब हिउजी कसरी लेख्ने त? तपाईँले यहाँ त्यसै पनि देख्नुहुन्छ है, ह र यु, यु मिसिसकेको छ। हिउ बनाउनलाई हमा यु, ह प्लस उ चाहिँ हु हुन्छ। हिउ बनाउनको लागि यहाँनिर यस्तो पनि हलन्त पनि तान्नुपर्छ, आदि ह हो। पुरा ह गऱ्यो भने त हयु भइहाल्छ, हयु होइन हिउ हो, हिउ। हिउ गर्नुलाई ह प्लस यु हुन्छ, ह प्लस यु गर्दाखेरि हिउ हुन्छ। अनि यहीँ पनि यु देखिएको छ स्पष्ट रूपमा। अनि तपाईँले के गर्ने भन्दाखेरि ह गर्ने अनि यु गर्दाखेरि तल गर्ने। अब तपाईँले ह प्लस यसो गरेर यसो यसरी लेख्न मिल्दैन, पछाडि लेख्नै मिल्दैन, तल लेख्नुपर्छ। अनि हिउ जी, जी गर्दाखेरि जी, हिउजी भनेको टिस्यु पेपर। त्यसै गरी नेदा भनेको तिर्नु, तिर्नुलाई नेदा भनिन्छ, तिर्नु, पैसा तिर्नु, अब शुल्क तिर्नु, नेदा। अब नेदा कसरी लेख्ने? ने भनेर उच्चारण गर्नुहोस्, त्यहाँ के आउँछ? पक्कै पनि ए आयो। ने दा भनेर उच्चारण गर्नुहोस्, पक्कै पनि आ आयो, नेदा, नेदा भनेको तिर्नु। सिखिदा, सिखिदा भनेको अर्डर गर्नु हो। छुमुन आधा पनि हुन्छ अर्डर गर्नु भन्ने शब्द, पछि हामी पढ्दै जान्छौँ। यो चाहिँ अर्डर गर्नु, सिखिदा भनेको अर्डर गर्नु कोरियन भाषामा सिखिदा, अथवा सिखिदा इरुल सिखिदा काम अराउनु, अराउनु भन्ने अर्थ पनि लाग्छ, अथवा गराउनु भन्ने अर्थ पनि लाग्छ, कुनै पनि काम गराउनु हो। अब छाक्तोङ सिखिदा भनेको सञ्चालन गराउनु भन्ने अर्थ लाग्छ। वानगी सिखिदा भेन्टिलेसन गराउनु। यो सिखिदाहरू चाहिँ तपाईँको पछाडि लागेर आउँछ। होइजन सिखिदा भनेको घुम्ने गराउनु अथवा घुमाउनु भन्ने अर्थ लाग्छ। यो सिखिदा कसरी लेख्ने त भन्दाखेरि यहाँनिर सिखिदा छ, पुरा पुरा मैले काटेको छु त्यहाँनिर तीन खण्ड गरेर। पहिला सलाई सी गर्ने, खलाई खी गर्ने अनि दा गर्ने, सिखिदा भनेको अर्डर गर्नु। त्यसै गरी अब अरू के छ यहाँनिर हेर्दै जान्छौँ हामी।
त्यसै गरी हामी यसलाई हेर्दै जाउँ, यहाँनिर के के छ त। अब यहाँनिर सिकिँदा भएपछि फिएजा छ। फिएजा कसरी गर्ने, फिएजा कसरी गर्ने? अब यसलाई फी गर्ने, हे गर्ने, जा। फिएजा भनेको पीडित, पीडित, पीडित पक्ष भनेर भनिन्छ नि हामीले, पीडित हो, पीडा पाउने पीडित अथवा भिक्टिम भनेर भनिन्छ। पीडित कसरी गर्ने? फी यसो गर्ने, फलाई इकार फी, फी इकार जहिले पनि पछाडि हुन्छ, यस्तो धर्क चाहिँ इ हुन्छ। अनि हमा एकार हे, फी हे, हमा एकार हे, फी हे भयो। अनि जा गर्ने, फी हे जा, पीडित। तपाईँले सँगसँगै लेख्नुपर्छ है, तपाईँले लेख्न सँगसँगै लेख्नु भएन भने तपाईँलाई आउँदैन। सँगसँगै लेख्ने अभ्यास गर्ने, यसलाई फेरि स्क्रिनसट गर्नुहोस् अनि मभन्दा अगाडि लेख्नुहोस् अनि फेरि हेर्नुहोस्, बुझ्नु भएन भने फेरि अगाडिको भिडियोहरू गएर हेर्नुहोस्। कसरी फलाई इकार त वर्णमाला पढिसकेपछि हामीले बाह्रखरी हेर्नुहोस्। पहिला कुरा त तपाईँलाई बाह्रखरी जान्नुभन्दा अगाडि वर्णमाला जान्नु पर्यो। वर्णमाला कस्तो हो, जस्तो फ नै लेख्न आएन भने फी कसरी गर्ने, अनि त्यसरी इ नै आएन भने तपाईँले इ कसरी, इकार कसरी दिने, ए जान्नु पर्यो, जा, यसरी सबै तपाईँले फिएजा भनेको पीडित। अब छिमा भनेको चाहिँ, छिमा भनेको जामा भन्ने अर्थ लाग्छ, जामा, स्कर्ट भन्ने अर्थ पनि लाग्छ। जामा चाहिँ अलिक बच्चाहरूले लाउने हो, स्कर्ट। कोरियनहरूले चाहिँ ठुल्ठुलो मान्छेहरू ठुलो भइसकेपछि, वयस्क भइसकेपछि जामा लगाएर हिँड्दैन, स्कर्ट चाहिँ लगाएर हिँड्छन्। त्यही भएर बच्चामा चाहिँ जामा लाउँछन्। अब छिमा कसरी लेख्ने, पहिला पढ्नुहोस् छि, अनि त्यस पछाडि मा पढ्नुहोस्, त्यहाँ कस्तो कस्तो खालको स्वर आएको छ त्यही अनुसार तपाईँले स्वर दिँदै जानुहोस्। यो त व्यञ्जन हो, व्यञ्जनमा स्वर दिनुहोस्। छि भनेपछि इ स्वर आयो, छि। अनि त्यस पछाडि म, ममा आ स्वर आयो, छिमा, छिमा भनेको जामा, स्कर्ट। यसरी तपाईँले सबै लेख्दै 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 अभ्यास गर्दै जानुहोस्। तपाईँलाई कुनै पनि क्लासको जरुरी, फिजिकल क्लासको जरुरी हुँदैन, त्यो नहुने गरी हामी सिकाउँछौँ। नाभि भनेको पुतली, पुतलीलाई नाभि भनेर भन्दो रहेछ। नाभि, नाभि लेख्नलाई के गर्नुपर्छ, नलाई आकार ना, सिधै तपाईँले मैले अघि भनेअनुसार तपाईँले पढ्नुहोस्, पहिला ना पढ्नुहोस्, बी पढ्नुहोस्, नामा आ, बमा इ, नाभि, बी, नाभि, नाभि भनेको पुतली। सबैभन्दा पहिला चाहिँ तपाईँले व्यञ्जन राम्रोसँग फ्याटफ्याटी लेख्न सक्ने हुनुपऱ्यो, स्वर वर्ण पनि फ्याटफ्याटी लेख्न सक्ने हुनुपऱ्यो। कुन व्यञ्जनमा कुन स्वर मिसिन्छ, मिसिँदा के हुन्छ, ठ्याकठ्याकी कस्तो उच्चारण आउँछ, त्यो ठ्याक्कै तपाईँले फ्याटफ्याटी लेख्न सक्ने, उच्चारण गर्न सक्ने हुनुपऱ्यो। अनि त्यस पछाडि यो लेख्न तपाईँलाई कुनै पनि गाह्रो छैन। त्यस पछाडि यो त अब अलिक सजिलो खालको भयो। अब कम्प्लेक्स टाइपको तपाईँको पछाडि मिश्रित स्वरहरू लागेको छ, त्यो पनि सिकाउँछु। त्यस पछाडि उच्चारण विधिमा जान्छौँ हामी, क्रमशः हामी अगाडि अगाडि पढ्दै पढ्दै जान्छौँ। तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जति पनि आउँछ भिडियोहरू हेर्दै जानुहोस्। त्यसो गर्नुभयो भने तपाईँलाई टोटल्ली तपाईँलाई कुनै पनि क्लास लिन नपर्ने गरी हामी यहाँनिर तपाईँहरूलाई निरन्तर रूपमा सिकाउँदै जानेछौँ। अब फारी, फारी भनेको झिँगा, फारी भनेको झिँगा, झिँगालाई चाहिँ फारी भनेर भन्छ, अङ्ग्रेजीमा फ्लाई भनेर भनिन्छ। फ्लाई भनेको झिँगा। अब फारी कसरी लेखिन्छ, यसो गर्नुहोस्, फा गर्नुहोस्, री गर्नुहोस्। फा गर्दा फलाई आकार फा, फ प्लस आ फा, र प्लस इरी फारी। होसु, होसु भनेको ताल, ताल हामी यसले केही लेख भनेर भनिन्छ, ताल। होसु यसरी हो लेख्ने, हो लेख्दाखेरि जहिले पनि ओ चाहिँ तलबाट राख्नुपर्छ, अनि सु यस्तो पनि तलबाटै लाग्छ। ए यो पनि तलबाट लाग्यो, यस्तो पनि तलबाट लाग्यो, यस्तो पनि तलबाट लाग्यो, यस्तो पनि तलबाट लाग्यो, त्यही भएर होसु, होसु भनेको ताल। अर्को यस्तो खालको होसु भन्ने पनि छ, यस्तो होसु, यो भनेको चाहिँ पाइप, होज पाइप भनेको यो चाहिँ अङ्ग्रेजीमा होज, तर तपाईँको यो होस लेखाइमा होस भएर एस भएर यसो होसु आदि गरेको हो। यो भनेको चाहिँ पाइप भन्ने बुझिन्छ। हाना, हाना भनेको एक, यो तपाईँको कोरियाको ओरिजिनल कोरियन नम्बरमा चाहिँ हाना भन्ने, हाना दुल सेत नेत भनेर हामी गनिन्छ। हाना भनेको एक, एक लेख्ने बेलामा कसरी लेखिन्छ, हमा आकार हा, नमा आकार ना, हाना। हाना भनेको चाहिँ कोरियामा नाम पनि हुन्छ। मैले धेरैजना मान्छेहरूको चाहिँ त्यहाँनिर कोरियामा नाम हाना भन्ने नाम पनि सुनेको छु। हाना भनेको एक पनि हुन्छ अनि नाम पनि अर्थ दिन्छ है।
त्यसै गरी सोगे भनेको परिचय, सोगे भनेको परिचय, परिचय भनेको सोगे है, सोगे। अब पछि हामीले सोगे भनेर भन्छ, छागी सोगे भनेर भन्छ। सोगे भनेको परिचय, परिचय, सोगे यतातिर चाहिँ सोगे लेख्नुपर्ने, उता लेखेको छु, यता चाहिँ परिचय हो। अब छागी सोगे भनेको आफ्नो परिचय, छागी भनेको आफ्नो, छासिन अथवा छागीको अर्थ आफ्नो हुन्छ, आफ्नो परिचय भन्दा छागी सोगे, सेल्फ इन्ट्रोडक्सन। सो लेख्दाखेरि समा ओकार सो लेख्ने, गमा एकार गे सोगे, सोगे भनेको परिचय। त्यसै गरी मिरे, मिरे भनेको भविष्य, मिरे भनेको भविष्य, मिरे भनेको भविष्य, फ्युचर भनेको हो यो, हैन हो। अब हामीले पछि टेन्स पढ्दाखेरि भविष्यकाल भनेर पढ्दाखेरि फ्युचर टेन्स भन्दाखेरि मिरे, मिरे सिजे भनेर भन्नुपर्छ। सिजे भनेको टेन्स हो, काल हो, मिरे सिजे भनेर भनिन्छ। अब मिरे भनेको चाहिँ भविष्य हो, सिजे भनेको काल, मिरे सिजे भनेर भनिन्छ। अब मिरे लेख्दा कसरी लेख्ने भन्दा मी लेख्ने, ममा मलाई इकार दिने, म प्लस इ मी, र, र प्लस ए मिरे, मिरे भनेको भविष्य। त्यसैपछि नामु भनेको रुख पनि हुन्छ, अनि अर्को काठ पनि हुन्छ। काठलाई चाहिँ अरू पनि शब्दहरू छ, मोक्चे पनि भन्छ, वनमोक पनि काठ हो, अनि नामु भनेको पनि काठ हो, तर रुख भनेको चाहिँ नामु मात्रैले रुख जनाउँछ। त्यस पछाडि अर्को नामु, नलाई आकार ना, मलाई उकार मु, नामु, नामु भनेको रुख काठ। अब मोसरी भनेको धार, खुकुरीको धार, तरबारको धार अथवा कुनै पनि केहीको धार अथवा किनारलाई चाहिँ, किनारालाई अथवा किनारलाई चाहिँ हामीले मोसरी भनिन्छ। मोसरी कसरी लेख्ने? ममा ओकार मो, ओ लेख्दा जहिले तलबाट लेख्नुपर्छ भनेर मैले तल राखेको हो। यो चाहिँ नियमै छ, तपाईँले अस्ति तिनवटा नियम पढ्नुभयो। कोरियाली व्यञ्जनमा स्वर मिसाउने तरिका, स्वर मिसाउँदाखेरि कोही पछाडि लेखिन्छ, कोही तल लेखिन्छ, कोही तल र पछाडि लेखिन्छ भन्नेमा यो तल लेख्नेमा चाहिँ यो ओ, यो उ, यु, इ थियो, इ होइन उ थियो, उ, अनि समा अ, स। अब फेरि मोसरी लेख्दाखेरि तपाईँले यसरी लेख्न पाउनुहुन्न, यसो यसो गर्न मिलेन। मो त्यो त स मात्रै हो, तर मो स, स भनेपछि अ पनि आउँछ, मो सरी। अब तपाईँले यसरी यसरी मात्रै गर्नुभयो भने पाउनुहुन्न, कि यसलाई तल राख्नु पर्यो, आधी भयो भने, होइन भने तपाईँले पछाडि केही न केही तपाईँले स्वर राखेर मात्रै त्यसलाई पुरा गरेर लेख्नुपर्छ। मोसरी भनेको धार किनार। अब साथुरी भनेको चाहिँ लवज है, लवज। अब यो भाषाको लवज हुन्छ। अब हाम्रो नेपालकै पनि पूर्वको लवज र पश्चिमको लवज, दार्जिलिङतिरको लवज, भाषाको लवज फरक हुन्छ। कोरियामा पनि बुसानको साथुरी, सौलको साथुरी, अरू अरूतिरको साथुरीहरू मिल्दैन। त्यही भएर खाङोन्दोको साथुरी अर्कै हुन्छ, तपाईँको खेङ्गिदोको अर्कै हुन्छ। त्यही भएर यो साथुरी भनेको लवज, लवजलाई साथुरी भनेर भनिन्छ है। साथुरी कसरी लेख्ने? सलाई आकार सा, थ उ, थ प्लस उ थु, अनि री, साथुरी। साथुरी भनेको लवज। खोकिरी भनेको हात्ती। लेख्नुहोस्, प्र्याक्टिस जति गर्नुहुन्छ त्यति जान्नुहुन्छ, त्यही भएर लेख्नुहोस्। अझै योभन्दा पनि धेरै तपाईँले अक्षरहरू यस्तो लेख्ने प्र्याक्टिसहरू गर्नुपर्छ। खलाई ओ खो। अब अघि यो तपाईँले बिचमा आउँदाखेरि यस्तोको अर्थ चाहिँ आदि क प्लस क हुन्छ भनेर भनेको थिएँ। त्यही भएर तपाईँले यसो गर्नुभयो भने की हुन्छ, खोक्की हुन्छ, अनि री खोक्किरी। अब सुरुमा आयो भने चाहिँ के हुन्छ भन्दाखेरि यो क हुन्छ भने तपाईँलाई पछाडि पछाडि आयो भने चाहिँ यस्तो गरेर यस्तो आदि क र क गर्नुपर्छ। अनि फेरि यहाँ यसो लगाएपछि यहाँ पनि यसो भयो, खोक्की भयो, अनि खोक्किरी भयो। खोक्किरी भनेको हात्ती। त्यसै गरी अर्को मासिदा छ। मास, मलाई आकार मा, सलाई इकार सी, मासी, स प्लस इ सी, अनि the plus आधा मासिदा। मासिदा भनेको पिउनु, पिउनु, तरल पदार्थ पिउनुलाई मासिदा भन्न भनिन्छ। सुरुल मासिदा, मुरुल मासिदा है, पानी पिउनु, रक्सी पिउनु भन्ने अर्थ लाग्छ। सोफो भनेको पार्सल, कुनै पनि सामान पार्सल गरेर पठाउनुलाई सोफो भन्छ। सोफो भनेको पार्सल। अब सो, सलाई ओकार सो, फलाई ओकार फो। अब स लेख्ने, ओ लेख्दाखेरि जहिले पनि तलबाट लेख्नुपर्छ। ओयो उ, ओयो उयु अनि उलाई चाहिँ तलबाट लेख्ने। अनि फ फो गर्दाखेरि पनि यो फलाई पनि ओ गर्ने, सोफो पार्सल। त्यसै गरी अर्को मोरे छ। मोरे भनेको चाहिँ मोरे, मोरे भनेको बालुवा, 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 बालुवालाई मोरे भनेर भनिन्छ।
त्यसैगरी हाम्रो अर्को खालको मोरे, यस्तो खालको मोरे आयो भने यो चाहिँ हाम्रो यो मोरे चाहिँ फेरि पर्सि भन्ने अर्थ लाग्छ। यसरी हामीले अक्षरहरू आज लेख्न सिक्यौँ। सबै हामीले कोरियन अक्षरहरू लेखेको छौँ। अब हामीलाई कोरियन अक्षरहरू पनि सामान्य खालको कोरियन अक्षरहरू लेख्न आयो। अब हामी मिश्रित स्वर वर्णलाई हालेर फेरि अलिकति गाह्रो गाह्रो खालको शब्दहरू पनि हामी लेख्न प्र्याक्टिस गर्छौँ, अभ्यास गर्छौँ। त्यसको लागि हाम्रो च्यानललाई तपाईँहरूले निरन्तर रूपमा फलो गर्दै आउनुहोला, हेर्दै प्लेलिस्टमा भएका भिडियोलाई क्रमशः हेर्दै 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 कन्टिन्यू हेर्दै आउनुभयो भने सबै कुराहरू बुझ्नुहुन्छ। हामी तपाईँहरूलाई पछि 60 च्याप्टरको बुक सबै गरेर पनि हामी क्वेसन ब्याङ्कको अनि अरू नयाँ नयाँ छङ्गो मुनुवाहरू पनि हामी हाल्दै हाल्दै प्र्याक्टिस गर्दै सिकाउँदै लानेछौँ। त्यसको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। निरन्तर हामी भिडियो हाल्दै जान्छौँ। हामीलाई माया दिनुहोला, हौसला दिनुहोला भन्दै आजको भिडियोबाट म यहाँहरूबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा पुनः भेट्ने बाचा गर्दै यहाँहरूबाट बिदा भएँ। हस्त, नमस्ते, धन्यवाद, 감사합니다।